चालु आर्थिक वर्षमा Prime Life, Surya Life, United Insurance कम्पनीले हकप्रद सेयर निष्कासन गरेर चुक्ता पुँजी बढाएका छन्। तर अझै 4 निजी बिमा कम्पनी र 2 सरकारी बिमा कम्पनीले नियामक निकायले तोके बमोजिमको चुक्ता पुँजी पुर्याउन भने सकेका छैनन्। अहिले तोकिएको चुक्ता पुँजी पुर्याउन नसकेका निजी क्षेत्रका 4 बिमा कम्पनी हकप्रद सेयर जारी गरेर पुँजी बढाउन लागेका छन्। त्यसका लागि कम्पनीका सञ्चालक र संस्थापक समूहले चुक्ता पुँजीमा नपुग रकम कल इन एडभान्समा हकप्रद सेयर बापतको अग्रिम भुक्तानी राख्न थालेका छन्। बीमा समितिले अन्तिम पटक म्याद थप्दै गत असारसम्म जीवन बीमा कम्पनीलाई 2 अर्ब र निर्जीवन बीमा कम्पनीलाई 1 न्यूनतम चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। तर जीवन बीमा कम्पनी गुराँस लाइफ र निर्जीवनतर्फ एनएलजी लुम्बिनी जनरल इन्सुरेन्सले तोकिएको चुक्ता पुँजी पुर्याएका छैनन्। त्यस्तै सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनीले पनि पुँजी बढाएका छैनन्। लुम्बिनी जनरल इन्सुरेन्सले पनि हालै 20% हकप्रद सेयर निष्कासन गरेको छ। उक्त हकप्रद सेयर बाँडफाट भएपछि लुम्बिनी जनरलको चुक्ता पुँजी भने 1 अर्ब 5 करोड पुग्नेछ। दोस्रो त्रैमासभित्र नै तोकिएको न्यूनतम चुक्ता पुँजी पुग्ने कम्पनीका सीईओ एनपी प्रधानले बताएका हुन्। हाल कम्पनीको चुक्ता पुँजी 88 करोड भन्दा बढी रहेको छ। कम्पनीका संस्थापक समूहले कल इन एडभान्समा करिब 9 करोड रुपैयाँ राखेका छन्। यस्तै राष्ट्रिय बीमा कम्पनीले विगत केही वर्षदेखि लेखा परीक्षण गराउन सकेको छैन। त्यसैले गर्दा कम्पनीको चुक्ता पुँजी बढाउने विषय पनि अन्यलमा परेको छ। कम्पनीका उच्च पदाधिकारीले भने अहिले लेखा परीक्षणको काम लगभग अन्तिम चरणमा पुगेको छ। त्यसपछि साधारण सभा गरेर बोनस बाँड्न सकियो भने कम्पनीको चुक्ता पुँजी पुग्छ। हाल कम्पनीको चुक्ता पुँजी 26 करोड 66 लाख छ।